नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकारको लाइभ धारणा समेत कार्यक्रममा राख्ने गर्छौँ। अनि हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँ आम दर्शकको प्रतिक्रिया के छ, तपाईँहरूले कस्तो धारणा व्यक्त गर्न चाहनुहुन्छ, तपाईँका धारणालाई समेत प्रत्यक्ष रूपमा हामी कार्यक्रममा समेट्नेछौँ। र तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथि तपाईँ गुनासो गर्न चाहनुहुन्छ, कुनै पनि विषयवस्तुबारे ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर हामीले उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा कार्यक्रम अवधिभर प्रत्यक्ष जोडिएर समेत तपाईँ आफ्ना धारणा राख्न सक्नुहुनेछ, तपाईँ आफ्ना गुनासो राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयवस्तुतर्फ। यति बेला प्रधानमन्त्री र सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत सत्तारूढ दलका नेताहरू यो सरकार स्थायित्वको निम्ति बनेको, यो सरकारले जनताको आकांक्षा चाहना पुरा गर्ने र शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँदै विकासको अभियान, सुशासनको अभियानलाई गति दिएको दावी गरिरहेका छन्। अर्कोतर्फ प्रतिपक्षी बेन्चमा पुगेका निवर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी पार्टी र राप्रपाका नेताहरू यो सरकार गलत बाटोमा रहेको, यो सरकार भ्रष्टाचारीलाई संरक्षण गर्न उद्यत रहेको, सीमित व्यापारी बिचौलियाको पक्ष पोषणमा लागेको यो सरकारबाट देश र जनताले विकास नपाउने, निकास नपाउने, जनता खुसी र सुखी हुन यो सरकारको पालामा हुन नसक्ने दाबी गरिरहेका छन्। यानि कि यता सत्ता पक्ष र प्रतिपक्षको जुवारी मज्जैले चलिरहेको छ। यही जुवारीका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका लागि शान्ति आवश्यक रहेको प्रतिक्रिया दिएका छन्। बालुवाटारमा तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025मा सहभागी हुन आएको जापानी प्रतिनिधि मण्डलसँगको भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले शान्ति युद्धले विनाश गर्ने भन्दै शान्तिले विकास गर्ने र शान्ति अपरिहार्य आवश्यकता भएको बताएका छन्। विश्वभर शान्ति छाओस् भन्ने नेपालीको प्रबल इच्छा र सक्रिय प्रयास रहेको र नेपाल जापान बीचको सम्बन्ध बहुआयामिक ढङ्गले अघि बढेको विश्वास समेत प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेका छन्।
युद्धले विनाश गर्छ, शान्तिले विकास गर्छ। त्यसकारण विकासका लागि हामीलाई शान्ति चाहिएको छ। विश्वमा शान्ति छाओस् भन्ने हाम्रो प्रबल इच्छा र सक्रिय प्रयास पनि रहेको छ। अहिले हाम्रो सम्बन्ध बहुआयामिक ढङ्गले बढेको छ, मल्टिडाइमेन्सनल हिसाबले, र हामी त्यहाँ नेपालीहरू बेटर जब अपर्च्युनिटीका लागि, राम्रो जब अपर्च्युनिटीका लागि पनि गएका छन् र शिक्षा आर्जनको लागि पनि गएका छन्। सायद कतिपय अध्यापनमा पनि होलान् अथवा व्यवसाय गरेर पनि बसेका छन् कतिपय। र अब आयात निर्यात जस्ता कुराहरूको आदान प्रदान पनि हुन सकेका छ आफ्ना आफ्ना वस्तु र बौद्धिक सामग्रीहरूको उत्पादन र व्यापारको सन्दर्भमा पनि एक्सचेन्ज हुन थालेको छ। र यसरी अब हामी एउटा नयाँ हामी व्यापार विकासका साझेदार बनाउने, विकासको साझेदारीलाई अब हामीले आइटीको जमानामा, एआईको जमानामा नयाँ ढङ्गले उचाइका साथ, तीव्रताका साथ अगाडि बढाउन खोजेका छौँ।
यो थियो शान्ति स्थापना गर्दै देशलाई सबल र सक्षम बनाउने बाटोमा अगाडि बढिरहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको प्रतिक्रिया। यता सत्ताच्युत बनेर प्रतिपक्षी मोर्चामा धकेलिएको नेकपा माओवादी केन्द्र यति बेला जनता फकाउने, जनता रिझाउने अभियानमा छ। यही क्रममा जनतासँग माओवादी अभियान हुलाकी राजमार्ग तराई मधेस क्षेत्रमा चलिरहेको छ। यही अभियानका क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी जनयुद्धकै कारण मधेस आन्दोलन सम्भव भएको बताएका छन्। राजविराजमा आयोजित कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मधेस आन्दोलनको जगमा निर्माण भएका दल भने बिस्तारै विघटनतर्फ उन्मुख भएको तर्फमा दुःख व्यक्त गरेका छन्। अध्यक्ष दाहालले सक्कली मधेसवादी आफ्नै दल भएको दावी गर्दै सप्तरीवासी गणतन्त्रवादी नेता राम राजा प्रसाद सिंहलाई गणतन्त्रको पहिलो राष्ट्रपति मधेसवादी दलले नै बन्न नदिएको आरोप समेत प्रचण्डले लगाएका छन्।
अब तपाईहरुलाई चाहिँ गाडी अथवा त्यो सुविधा छैन भने त्यो पनि मिलाउने, तर तपाईहरुले सक्रियता बढाइदिन पर्यो चोरी रोक्नलाई। अर्को पार्टीको कमरेडहरूलाई पनि म भन्ने के हो भने हाम्रो वाइसिएल लगायतलाई पनि यस्तो चाहिँ रोक्नलाई केही समय ड्युटी लगाइदियो भने रोकिन्छ, केही समय रोकिएपछि रोकिन सक्छ। बुजुर्ग मान्छे तपाईँ है, धेरै पटक प्रधान पञ्च भएर यो इलाकाको नेतृत्व नै गर्नुभएको छ, तपाईँले भएर तपाईँ सबै अनुभवको आधारमा भन्नुभयो यहाँ बर्बाद भइरहेछ, अराजकता भइरहेछ, सबै बिग्रिरहेछ भनेर। एउटा कुरा तपाईँ लगायत सबैलाई भन्ने के हो भने मधेसमा मधेसको पहिचान, मधेसी जनताको आत्मसम्मान, मधेसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने काम कसले गर्यो भन्ने कुरा तपाईँ जस्तो बुजुर्ग नेताले बुझिदिन पर्यो भन्ने मेरो अपिल हुन्छ तपाईँलाई। यो आज मधेसको जे जति आत्मसम्मान छ या मधेसीको पहिचान छ त्यो माओवादी आन्दोलनकै कारण छ र मधेसवादी भनेर पार्टी बनेर जे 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 गरेका छन् त्यो माओवादीकै कारणले बने। दुर्भाग्य के भने माओवादी एकचोटि सम्पूर्ण मधेसमा एकचोटि हाबी थियो नि 64मा, त्यो शान्ति सम्झौता गर्ने बेलामा माओवादी मय जस्तै भएको थियो, तर धेरै धेरै चिजहरू भएर यसलाई कमजोर बनाउने कोसिस भयो। त्यही कमजोर बनाउने रणनीति तहत नै मधेसवादी यो त्यो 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 जन्म आएको हो। किन माओवादी एक्लै बलियो भयो भने त उनीहरूलाई त अप्ठ्यारो पर्ने भयो, दलालहरूलाई, भ्रष्टहरूलाई। त्यसो भएको हुनाले यस्तो भएको हो। तपाईँ गिरिजाबाबुसँग सँगै काम गरेको कृष्णप्रसाद भट्टराईसँग पनि अब चाहिँ तपाईँले जीवनको यो उत्तरार्धमा एउटा निर्णय गर्न सक्नुभयो भने ठुलो कुरा हुन्छ। शान्ति सम्झौताको हस्ताक्षरकर्ता गिरिजाबाबु र म, गिरिजाबाबु त अहिले हुनुहुन्न। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशमा विकास, समृद्धि, सुशासन कायम गर्ने जिम्मा भनेर हामीले लिन चाहेका छौँ। माओवादी अहिले यो मधेसमा आउनुको पनि मुख्य कारण त्यही हो, मधेसी जनताको हक अधिकार स्थापित गर्ने, देशमा सुशासन। भ्रष्टाचारले त अहिले तपाईँले जे अराजकता व्यथिति भन्नुभएको छ नि, त्यसको मूल भ्रष्टाचारै हो, भ्रष्टाचार बढेर हो। अनि तपाईँले सोच्न पर्यो जीवनको यो समयमा तपाईँ यो मुद्दालाई साथ दिन्छौँ हामी, शान्ति सम्झौताको हस्ताक्षरकर्तालाई साथ दिन्छौँ भनिदिनु भयो तपाईँले भने जनताले कुरा बुझ्छ। यहाँ अहिले माओवादी बलियो भयो भने मात्रै मधेसको हित हुनेवाला छ। हामीले अहिले हुलाकी मार्ग अभियान चलाएको कारण पनि मधेसको जनतासँग एकाकार हुनु होला। यो खालि मधेसको हितको मात्रै कुरा होइन, यो राष्ट्रकै एकता बनाइराख्नु, सिस्टम बनाइराख्न पनि घटनाक्रमले के देखियो भन्दाखेरि माओवादी बलियो हुनै पर्छ भन्ने देखियो। किन अहिले जो राष्ट्र छ त्यो माओवादीको एजेन्डामा छ, तर माओवादी कमजोर भइरहेछ। फेरि समस्या त्यहाँ पर्यो। हुनपर्ने यो परिवर्तनको वाहक बलियो हुनुपर्ने, अरू बलियो भयो भने त उनीहरूले त यो सिस्टमबाट जनतालाई विकास, निर्माण, समृद्धि, सुशासन दिँदैन नि अरूले।
यो थियो तराई मधेस केन्द्रित भएर जनतासँग साक्षात्कार गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी कमजोर हुँदा जनजाति उपेक्षित दलित मधेसीहरूको अधिकार हक अधिकार कुण्ठित भएको र परिवर्तनको संवाहक विगतको गणतन्त्रको असली गणतन्त्र ल्याउन असली रूपमा भूमिका खेलेको पार्टी बलियो बनाउनु पर्ने भन्दै जनतामाझ प्रचण्डले गरेको गुनासो र आफ्नो मत विस्तार गर्न बढाउनका निम्ति जनतामाझ पुगेर गरेको याचनाको विषय। यता नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले समेत माओवादी नेतृत्वको सरकारले थालेको मिटर ब्याज पीडितलाई न्याय दिने ऐतिहासिक अभियान ओली सरकारले रोकेको आरोप लगाएका छन्।
पार्टीले थालेको सुशासनको अभियान भ्रष्टाचार विरुद्धको अभियान मात्र नभएर दलाल पुँजीवादी विरुद्धको आन्दोलन भएको र माओवादीले जनताको मत पाए यी अभियानलाई अगाडि बढाउँदै देशलाई सबल सक्षम बनाउने, नागरिकलाई खुसी र सुखी बनाउने, सुशासनयुक्त समाज र देश निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
यसरी हामीले सरकारमा हुँदा सुशासनको विरुद्ध र पीडितहरूको पक्षमा ठुलो अभियान सञ्चालन गर्यौं र हाम्रो सरकारलाई पछाडि फाल्यौँ। त्यो पनि किन फाल्यो सबैलाई थाहा छ, म लामो चर्चा गर्न चाहन्न। भ्रष्टाचारीलाई रक्षा गर्न, त्यो भ्रष्टाचारीहरूको अनुसन्धान बढाउँदै लग्यो भने आफूमा पनि आइपर्छ भनेर आफूलाई पनि रक्षा गर्न र फेरि सरकार भनेकै देश र जनताको पक्षमा काम गर्ने औजार नठानेर सरकारलाई भ्रष्टाचारको अस्त्र ठानेर भ्रष्टाचार सरकार मार्फत गरिरहेकाहरू सरकारबाट अलगिएपछि फेरि भ्रष्टाचार गर्ने ठाउँ खोज्नलाई हाम्रो सरकार फालेर यो सरकार बनाइएको भन्ने कुरा प्रश्न छँदैछ। यो सबै कुरालाई बुझिसकेका छ, व्यवहारबाट पनि त्यो पुष्टि भइसकेका छ। यो सुशासनको अभियान खालि भ्रष्टाचारको विरुद्ध, लुट र ठगीको विरुद्धको मात्रै अभियान होइन। हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा सामन्तवादको विरुद्ध क्रान्ति आन्दोलन सम्पन्न गरेर नेपाललाई समाजवादी क्रान्तिको चरणमा पुर्याएको भए पनि, नेपाल पुँजीवादी समाजमा भएको भए पनि नेपालको पुँजीवाद राष्ट्रिय पुँजीको प्रधानता भएको पुँजीवाद होइन, दलाल नोकरशाही पुँजीवादको प्रधानता छ अहिले पनि। त्यसैले यसको विकास र समृद्धिको लागि, समाजवादको आधार तयार पार्नको लागि हामीले राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, उत्पादक शक्तिको विकास गर्नुपर्छ, उत्पादनमा वृद्धि गर्नुपर्छ, स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ र मात्रै हामीले समृद्ध नेपाल बनाउन सक्छौँ। त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिएर हामीले समाजवादको आधार तयार पार्न सक्छौँ र यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो सुशासनको अभियान हामीले जुन चलायौँ त्यो चाहिँ भ्रष्टाचार विरोधी अभियान मात्रै होइन। नेपालमा अहिले सङ्घर्ष गर्नुपर्ने मुख्य प्रवृत्ति दलाल नोकरशाही पुँजीवाद विरुद्धको आक्रमण र अभियान हो। यसरी मात्रै राष्ट्रिय पुँजीको निर्माण नेपालमा हुन सक्छ र नेपालमा आत्मनिर्भर अर्थतन्त्रको निर्माण हुन सक्छ। त्यसकारण त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर बडो सङ्घर्षको मोर्चा थियो त्यो सुशासनको अभियान दलाल पुँजीवादको विरुद्ध, दलाल पुँजीवादमाथि। यो प्रक्रियाले अगाडि बढ्दै जाँदाखेरि दलाल पुँजीवादको सुनियोजित आक्रमणबाट हाम्रो सरकार धारिएर अहिलेको सरकार बनेको छ। यसबारे पनि म लामो चर्चा गर्न चाहन्न। यो सरकारको चिनारी तिनवटा छ। यो सरकार भ्रष्टाचारको रक्षा गर्ने, भ्रष्टाचारलाई प्रोत्साहित गर्ने, सुशासनको प्रक्रियालाई पुरै उल्टाउने सरकार हो। दोस्रो, यो सरकार निरङ्कुश सरकार हो। अध्यादेश ल्याएर संसद चल्ने बेलामा संसदको पछाडि बैठक पछाडि धकेलेर अध्यादेश मार्फत देशको शासन चल्ने निरङ्कुश सरकार हो। यो सरकार आज एमालेको अध्यक्षले नेतृत्व गरिरहेको छ, तर मदन भण्डारीले बहुदल जनताको बहुदलीय जनताको कुरा गर्ने मदन भण्डारीको यो नारालाई पुरै लत्याएर दुई दले बहुदललाई दुई दलमा झारेर दुई दलीय व्यवस्था लागू गर्ने भाषण गर्दै हिँडिराखेको छ। यसले साना पार्टीहरूलाई अङ्कुश लगाउनको निम्ति थ्रेसोल्ड, पार्टीहरूको राष्ट्रिय मान्यता पाउने थ्रेसोल्डलाई बढाउने विधेयक तयार गरेको छ र यसले सारा पार्टीहरूप्रति असहिष्णु व्यवहार गरेको छ र सामाजिक सञ्जाल विधेयक ल्याएर बोल्नै नपाउने, लेख्नै नपाउने कुरा गर्न लागिराखेको छ। हो, हाम्रो पार्टीमा अध्यक्ष कमरेडको नेतृत्वमा सरकार हुँदाखेरि पनि र अहिले पनि हामी यो कुरामा प्रश्न छौँ कि सामाजिक सञ्जालको नियमन गर्नुपर्छ। तर सामाजिक सञ्जालको नियम गर्ने भनेको बोल्नै नदिने, लेख्नै नदिने, बोल्न र लेख्न लाग्यो, आलोचना गर्न लाग्यो भनेदेखि जेल पस्ने भनेको होइन। हामी त्यसको विरुद्धमा छौँ। यो सरकार त्यसरी निरङ्कुश सरकार हो। र तेस्रो, यो सरकार अत्यन्तै कपटी सरकार हो, अत्यन्तै छलछामको तरिका अपनाउने सरकार हो। म एउटा मात्रै उदाहरण दिन चाहन्छु कि यो सरकारले सरकार गठन गर्दा आफ्नो सरकारको गठनको औचित्य कसरी पुष्टि गर्ने? दुईटा सबभन्दा ठुला ठुला पार्टीहरू मिलेर संसदीय मूल्य र मान्यताका विरुद्ध, लोकतान्त्रिक मूल्यका मान्यताका विरुद्ध सरकार बनायो। उनीहरूलाई तर्क चाहियो, यो सरकार किन बनाएको भन्ने भन्दाखेरि संविधान संशोधन गर्नु छ, त्यस कारणले हामी दुईटा ठुलो पार्टी मिलेर सरकार बनायौँ। त्यो सरकार बनाएकै दिनमा आफ्नो तर्कलाई पुष्टि गर्न उनीहरूले संविधान संशोधनको कुरा लिएर आए र उनीहरूले भने संविधान संशोधन गरेर आएको हो यो सरकार। संविधान संशोधन गर्ने के को लागि त भन्दाखेरि समानुपातिक समावेशीकरणको प्रक्रियालाई हटाउनका निम्ति प्रतिनिधि सभामा समावेशी सांसदहरू कटाउने, प्रदेश सभामा समानुपातिक सांसदहरू कटाउने अनि यो प्रकारले समावेशीकरणलाई कमजोर बनाउनका निम्ति पछाडि हटाउनको निम्ति हामीले संविधान संशोधन गर्न खोजेका थियौँ। त्यो संविधान संशोधनको मुद्दा जुन मुद्दामा नेपाली जनताले उत्पीडित वर्ग र समुदायले सङ्घर्ष गरेका थिए त्यसको विरोध हुनु स्वाभाविक थियो। हामीले त्यसको विरोध गर्यौँ, त्यसपछि उनीहरू पछाडि हटे, होइन हामी त्यसो गर्दैनौँ भने। त्यसपछि हाम्रो अध्यक्ष प्रमुखको नेतृत्वमा नेपालका उत्पीडित वर्ग र समुदायले घोषणा गरे, हो तिमीहरू संविधान संशोधन गर्ने एजेन्डा ल्याउँछौ भने। यद्यपि अहिलेको मुख्य आवश्यकता संविधानको कार्यान्वयनको हो, तर यो संविधानलाई परिमार्जन गर्ने, यो संविधानको सकारात्मक उपलब्धि र यसका सकारात्मक पक्षहरूलाई रक्षा गरेर यसलाई परिमार्जन गर्ने हो भने हामी पनि संविधान संशोधन गर्न तयार छौँ। तर त्यो संविधान संशोधनको मुद्दा चाहिँ त्यो मुद्दा हुन्छ जसले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र सीमान्त समुदायका हक हितलाई अझ बढी उन्नत बनाउँछ, परिमार्जन गर्छ र लोकतन्त्रलाई अझ परिमार्जन गर्छ र उन्नत बनाउँछ। त्यस्तो मुद्दामा हामी संविधान संशोधन गर्न तयार छौँ र त्यो मुद्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली अथवा कार्यकारी प्रमुख, समानुपातिक निर्वाचन प्रणाली लगायत पहिचानका मुद्दाहरू स्थापित गर्ने मुद्दा हुन्छ भनिसकेपछि अनि केपी ओलीले त्यसबाट डराएर आतङ्कित भएर के भन्यो भने होइन, अब संविधान संशोधन त 87 सालमा।
यो थियो जनता र देशको पक्षमा, सुशासनको पक्षमा नेकपा माओवादी केन्द्रले भूमिका खेलिरहेको, खेल्ने प्रतिबद्धता जनतामा जाँदा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले गरेको प्रतिबद्धता। यता प्रमुख प्रतिपक्षी दलमै रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग सचेत रहन आग्रह गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले आयोजना गरेको भूमि अध्यादेश बारे आयोजित अन्तर्क्रिया कार्यक्रममा संविधान संशोधनको नाममा अर्को गठबन्धन बनाएको टिप्पणी नेपालले गरे। सरकारले भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिनुपर्ने, अध्यादेशको समर्थन गर्छु भनेर अलमलमा नपर्न जसपालाई समेत नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह थियो।
उहाँले प्रतिसभा विघटन गरेको इतिहास पुरानो भएको छैन। उहाँलाई मन लाग्यो भङ्ग गरिदिनु भयो, चुनावको मितिको घोषणा गरिदिनु भयो। अदालतले त्यो बेठिक भन्न थाल्यो, त्यही पनि उहाँले टेर्नु भएन। आम जनसमुदायले त्यसलाई अनुचित ठान्यो, विरोध गर्यो, फेरि दोस्रो पटक भङ्ग गर्नुभयो। यस्तो किसिमको पृष्ठभूमि बोकेका प्रधानमन्त्रीबाट राम्रो उद्देश्य राखेर राम्रो काम गरिएको होला भन्ने कुराको आशा गर्न सकिँदैन। कहिलेकाहीँ शङ्काको लाभ दिन सकिन्छ, राम्रै गर्न खोजेको हो कि भनेर। तर यो सरकार बनाउँदाखेरि पनि त्यस्तै भयो। त्यो राति उहाँ माओवादी केन्द्रका, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ र म यो जिन्दगी रहन्जेलसम्म सँगसँगै जाने हो, स्वर्ग पनि सँगै जाने, नर्क पनि सँगै जाने, तपाईँ र हाम्रो साथ कहिले छुट्दैन, टुट्दैन। प्रचण्डजी पनि मक्ख पर्नु, कस्तो मित्र पाएछु, सँगै स्वर्ग जाने र सँगै परिहाल्यो भने नर्क पनि जाने। आनन्दले राति सुत्नु भएछ उहाँ। दुई रातदेखि उहाँलाई निद्रा लागेको थिएन, के भइरहेछ के भइरहेछ, गुपचुप भेटघाट चलिरहेछ कि भन्दाखेरि कहाँ हुन्थ्यो, सब वाहियात हल्ला हो, ढुक्क हुनुहोस् भनेर ढुक्क भएर सुतेको त बिहान नर्क पो पुगिएछ, अर्को त स्वर्ग गइसकेका थिए। यस्तो पृष्ठभूमि बोकेका व्यक्तिले ल्याएको कुरा पनि शङ्काको घेरामा हुन्छ। यसै पनि मान्छेको उसको कस्तो किसिमको छ, क्रेडिबिलिटी त्यो महत्त्वपूर्ण हुन्छ। निकै असल नियतले ल्याएको हो या नियतमै प्रश्न खडा भएको हो भन्ने कुरा तथ्य र प्रमाणले जे भन्छ त्यसलाई स्वीकार गर्नुपर्छ। किन हामीले आग्रह पाल्नुपर्ने केही आवश्यकता छैन। त्यसो हुनाले यो विधि उहाँले जुन अध्यादेश ल्याउनु भयो, एउटा विधिले के भन्छ भने, हाम्रो संसदको कानुनले के भन्छ भने, संसदभित्र समितिमा विचाराधीन भएका विधेयकहरू विचाराधीन भएको अवस्थामा अध्यादेशको माध्यमबाट ल्याउन पाइँदैन। ल्याउनै पर्यो भने सबैभन्दा पहिले समितिबाट त्यो फिर्ता भइसक्नुपर्छ, अनि त्यसपछि अध्यादेशमा को रूपमा ल्याउन सकिन्छ। उहाँले त्यो विधि पनि उल्लङ्घन गर्नुभयो। विधि उल्लङ्घन गर्ने कुरा दण्डनीय हुँदैन र। दोस्रो कुरो, संसदको अधिवेशन नबसिरहेको बेलामा निकै ठुलो राज्यलाई नोक्सान भइरहेको छ, देशलाई नोक्सान भइरहेको छ, जनतालाई नोक्सान भइरहेको छ, त्यस्तो अवस्थामा अध्यादेश ल्याउन सकिन्छ। तर जब संसदको अधिवेशन बस्नुपर्ने बेलामा त्यो समय आइसकेको अवस्थामा त्यसलाई टार्दै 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 उहाँले ढिला गर्दै जानुभयो र ठ्याक्क 18 गते त्यो पनि बाध्य भएर उहाँले बोलाउनु भएको भयो। किनभने हामीहरू बस्यौँ, प्रतिपक्षी पार्टीहरू बस्यौँ, अध्यादेश ल्याइसकेपछि त्यसको विरोध गर्दै संसदमा अधिवेशनबाट किन भागेको सरकार, अहिले अधिवेशन बोलाउनु पर्ने म्याद समय भइसक्यो भनेर जब हामीले संयुक्त वक्तव्य दियौँ, पत्रकार सम्मेलन गऱ्यौँ, हस्ताक्षरको अभियान सुरु गर्न थाल्यौँ, बल्ल बाध्य भएर संसदको अधिवेशन बोलाइयो। अर्थात् संसदलाई छलेर कहिलेकाहीँ अपर्झट त्यस्तो स्थिति बन्छ। अनि त्यो अवस्थाभित्र सरकारको नियत नै ठिक नभएको देखिन्छ। जहाँसम्म भूमि सम्बन्धी अध्यादेशको कुरा छ, समस्या छन्। समस्या के छ भने हाम्रो देशमा भूमि सम्बन्धी समस्या के के हुन्? सबैभन्दा पहिलो कुरो भनेको भूमि अतिक्रमणको प्रवृत्ति, वन अतिक्रमणको प्रवृत्ति व्याप्त छ। अनि सुकुम्बासीको नाउँमा सधैँभरि यो टाउको दुखाइको विषय बनेको छ। मान्छेको बसाइँ सर्छ, बसाइँ सर्न नसकिने होइन, संसारको जुनसुकै देशमा हुन्छ। तर बसाइँ सर्नुको मतलब वन अतिक्रमण गर्न पाइन्छ, सरकारी जग्गा अतिक्रमण गर्न पाइन्छ, के त्यसलाई छुट दिन सकिन्छ? अतिक्रमण गरेकोलाई जायज भने ठहर्याउन सकिन्छ? त्यसलाई राज्यले जायज ठहर्यायो भने भोलि हुने अतिक्रमणलाई रोक्ने नैतिक अधिकार सरकारलाई हुन्छ कि हुँदैन? तपाईँ तराईको जङ्गलहरू हेर्नुहोस्, अहिले पनि तपाईँ हेर्नुहोस्, जङ्गलभित्र घर बनिरहेका छन्। घर बनाउनुभन्दा पहिले मन्दिर बनाइन्छ। मन्दिरलाई त कसैले भत्काउन भएन, रातारात बनिसकेको हुन्छ। अनि त्यो मन्दिरमा बस्ने पनि एउटा कोठा अर्को थपिन्छ, अनि सहयोगीको निम्ति अर्को बनाइन्छ। हुँदा हुँदा त्यहाँका जम्मै काठहरू समाप्त अनि अतिक्रमित त्यो ठाउँमा। त्यसपछि त्यहाँ बिजुलीको पोल गाड्ने, पिउने पानीको व्यवस्था गर्ने, यसरी वनहरू सिद्धिँदै जाने, अतिक्रमण बढ्दै जाने। त्यसले धेरै हिसाबले एउटा वनको विनाश हुन्छ, दोस्रो भनेको अतिक्रमण गर्ने प्रवृत्ति बढ्छ। जहाँसम्म सुकुम्बासीको कुरा छ, यी समस्याहरू छन्। तर को हो सुकुम्बासी, को होइन सुकुम्बासी? सुकुम्बासीको नाममा को असली हो, को नक्कली हो? अघि सुनिहाल्नुभयो, करोडपति छ सुकुम्बासी, कार छ उसको घरको अगाडि सुकुम्बासी, दुई तले घर छ ऊ सुकुम्बासी। अनि त्यसलाई हामीले जायज ठहर्याउन थाल्यौँ भने अनि त्यसपछि के आधारमा?
अवश्य समस्या छन्। तराईतिर भन्ने हो भने या देशमै भन्ने हो भने सबैभन्दा ठुलो समस्या भनेको भूमिहीनहरूलाई छ, दलितहरूमाथि छ, दलितहरूभित्र पनि डोम समुदायको छ र त्यसभन्दा मुसहर समुदायको छ। अझै यस्ता खालका समुदायहरूको निकै ठुलो समस्या छ, अति उनीहरू विपन्न छ, बस्ने घर पनि होइन, एउटा झुप्रो हुन्छ, त्यो पनि पोखरीको किनारमा हिजोको गाउँका जमिनदारहरूले छेउमा गाउँभन्दा टाढा, त्यसैभित्र उनीहरू सारा परिवार बस्नुपर्छ। तिनीहरूलाई के गर्ने त, कसरी व्यवस्थापन गर्ने त? हो, म प्रधानमन्त्री हुँदाखेरि मैले जनता आवास कार्यक्रम ल्याउने भनेको त्यही सुकुम्बासी, त्यसमध्ये पनि दलितहरूलाई ध्यानमा राखेर जग्गा जमिन केही पनि नभएका, घर पनि नभएकाहरूलाई राज्यले व्यवस्था गर्नुपर्छ भनेर।
यो थियो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्ति। उनी भूमिहीनका समस्या समाधान गर्नुपर्छ, तर गाडी घोडा घर हुनेहरूलाई हुकुमबासीलाई सुकुम्बासी बनाएर जग्गा बाँड्न पाइँदैन, वन विनाश गर्न पाइँदैन, तराई मधेसको उब्जाउ जमिनमा बस्ती बसाल्ने खेल चलखेल हुन पाइँदैन, भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्छ भन्ने सुझाव दिँदैछन्। र प्रधानमन्त्री केपी शर्मा ओली धोकेबाज भएको भन्दै सँगै मर्ने सँगै बाँच्ने कसम खाएर विगतमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्दा बन्दै धोका दिएका ओलीसँग सचेत बन्न काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत माधव नेपालको सुझाव रहेको छ। यता गृहमन्त्री रमेश लेखकले शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गरिने विश्वास बाँडेका छन्। शिक्षा विधेयक सङ्घीय संसदमा रहेको उल्लेख गर्दै शिक्षा विधेयकलाई सरकारले प्राथमिकताका साथ प्रक्रियामा राखिरहेको, कानुनी र नीतिगत सुधार सरकारको प्राथमिकता रहेको र संविधानका व्यवस्थालाई जनतामाझ पुर्याउने काममा सरकार कटिबद्ध भएर लागिरहेको, काङ्ग्रेस र एमालेको समीकरणबाट बनेको सरकारका लागि केही नेतालाई प्रधानमन्त्री कसैलाई मन्त्री बनाउन मात्रै नभई देशलाई सबल र सक्षम बनाउन, नागरिकलाई खुसी र सुखी बनाउन यो गठबन्धन सरकार बनेको जिकिर समेत गृहमन्त्री रमेश लेखकको छ।
सङ्घीय संसदमा छ। हामीले अहिले सरकारले एउटा कुरालाई हामीले अत्यन्त प्राथमिकतामा राखेका छौँ, त्यो भनेको कानुनी र नीतिगत सुधार हाम्रो प्राथमिकता। संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुनी नीति निर्माण गरेर संविधानका ती व्यवस्थाहरूलाई जनतासम्म, नागरिकसम्म पुर्याउने काममा हामी लागेका छौँ। त्यसकारण हामी अहिले के भनिराखेका छौँ भने सङ्घीय संसदमा पनि विधानको काम ढिलो भयो। वर्षौँ वर्षदेखि सदनभित्र प्रवेश गरेका विधेयकहरू समयमा पास हुन सकेनन्। त्यसो भएको हुनाले अब सदनमा पनि एउटा निश्चित सीमा अवधिभित्र विधानको कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइराखेका छौँ। त्यसो भएको हुनाले सङ्घीय संसदमा विचाराधीन शिक्षा सम्बन्धी विधेयक चाँडोभन्दा चाँडो पास गर्ने, त्यसमा अघि नै साथीहरूले भनिसक्नु भएको छ, आफ्ना स्वार्थ छन्, आफ्ना अधिकारका कुरा छन्। आफ्नो स्वार्थको कुरा गर्दा अर्काको अधिकारको बारेमा चासो चिन्ता नगर्ने हाम्रो बानी छ। तर त्यो शिक्षा विधेयकलाई सन्तुलित बनाउन जरुरी छ, त्यसलाई विद्यार्थी केन्द्रित बनाउन जरुरी छ, अभिभावक केन्द्रित बनाउन जरुरी छ। विद्यार्थी र अभिभावकको सर्वोत्तम हितलाई केन्द्रमा राखेर शिक्षकका हितहरू, विद्यालयका कर्मचारीका हितहरू, निजी र आवासीय विद्यालयका हितहरू, सामुदायिक र सार्वजनिक विद्यालयका हितहरूलाई ती केन्द्रीय विषयवस्तुको चारैतर्फ राखेर सबैका लागि एउटा सन्तुलित कानुन बन्छ। तपाईहरूको लगानी खेर जान दिइँदैन। शिक्षाका क्षेत्रमा तपाईहरूको भएको योगदानलाई न्यूनीकरण गर्ने, कमजोर गर्ने काम गरिँदैन। मैले यति आग्रह गरेँ, यतिमा तपाईँहरू विश्वस्त हुनुहोला भन्ने मेरो निवेदन छ।
यो थियो गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति। उनी शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावकको हक हितका आधारमा केन्द्रित भएर सुधार गरिने, उनीहरूको हक हितका निम्ति तयार गरिने विश्वास बाँड्दै थिए। अनि सरकारले कानुनी र नीतिगत सुधारका निम्ति र केही थान प्रधानमन्त्री केही थान मन्त्री बनाउनका लागि मात्रै नभएर काङ्ग्रेस र एमालेको गठबन्धन सरकार देशमा स्थायित्व कायम गर्न, विकास कायम गर्न, सुशासन कायम गर्न, जनतालाई खुसी र सुखी बनाउँदै विकासका रोकिएका कामलाई गति दिनका निम्ति बनेको विश्वास समेत गृहमन्त्री रमेश लेखकको थियो। यता वीर अस्पतालले आगामी सातादेखि दुई सिफ्टमा शल्यक्रिया सेवा प्रदान गर्ने गरी आफ्नो सुधार गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा शुक्रबार आयोजित साप्ताहिक ब्रिफिङमा प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको पहलमा आगामी सातादेखि दुई सिफ्टमा शल्यक्रिया सेवा प्रदान गर्ने व्यवस्था वीर अस्पतालमा गरिएको जानकारी दिए। आवश्यक जनशक्ति, प्रयोगशाला तथा उपकरणको व्यवस्था गरी दुई सिफ्टमा सेवा विस्तार गरिएको साथै अस्पतालमा उपलब्ध हुने एमआरआई सेवा महिनामा 200 जनाले लिन सक्ने गरी थप परिष्कृत गरिएको समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्।
माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको निर्देशनमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा आगामी सातादेखि दैनिक दुई सिफ्टमा शल्यक्रिया सेवा प्रदान गर्ने गरी व्यवस्था मिलाइएको छ। त्यसैगरी सेवा गरेको सुविधाको लागि प्रयोगशालामा उपकरण र जनशक्ति थप गरी सेवा विस्तार गरिएको छ। साथै एमआरआई सेवाको क्षमता पनि वृद्धि गरी महिनामा 200 जनाभन्दा बढीले सेवा लिन पाउने गरी चाहिँ व्यवस्था गरिएको छ। देशभरका 17वटा ठूला सङ्घीय अस्पतालमा बिग्रिएका वा प्रयोगविहीन अवस्थामा रहेका उपकरण मर्मतको लागि गत भदौ 7 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सोही सम्झौता बमोजिम हालसम्म 484वटा उपकरणको मर्मत कार्य सम्पन्न भइसकेको छ।
यो थियो नेपालको स्वास्थ्य क्षेत्रमा गरिएको सुधारबारे प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले दिएको जानकारी। यति बेला राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अर्थात् सञ्चालन गरिरहेका महावीर पुनमाथि यसको श्रेय जान्छ, किनकि थुप्रै मर्मत सम्भार गर्नुपर्ने बिग्रिएका भत्किएका स्वास्थ्य उपकरण राष्ट्रिय आविष्कार केन्द्र अर्थात् महावीर पुनको पहलमा मर्मत भएको छ, जसका कारण वीर अस्पताल लगायतका धेरै अस्पतालका मर्मत भएका स्वास्थ्य उपकरणबाट बिरामीहरूले, सेवाग्राहीले लाभ लिन पाएका छन्, जसका कारण महावीर पुन यो देशको स्वास्थ्य उपकरण मात्रै नभएर विज्ञानको क्षेत्रमा, पूर्वाधार औजारीकरणको क्षेत्रमा एउटा सहयोगी राज्यका निम्ति अत्यन्तै साथ सहयोग गर्ने व्यक्तिका रूपमा परिचित भइरहेका छन्। उनले जनताको मन जितिरहेका छन्। सरकारलाई समेत आवश्यक साथ सहयोग र समर्थन हरेक कोणबाट गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायित्व विकासको गतिमा अगाडि बढेको र सुशासन मात्रै नभएर शान्ति समेत विकासका निम्ति अपरिहार्य भएको भन्दै गरेको दावी अनि नेकपा माओवादी केन्द्रले परिवर्तन बोक्ने र आफूले ल्याएको परिवर्तनलाई संस्थापक गर्न जनमत बलियो हुनुपर्ने भन्दै जनतामाझ गरेको गुनासो अनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली धोकेबाज छन्, धोकेबाज भएकाले सचेत रहन भन्दै र भूमि सम्बन्धी ऐन अध्यादेश भूमिहीनलाई जग्गा उपलब्ध गराउन उनीहरूको समस्या समाधान गर्न नभई हुकुमवासीहरूलाई एउटा पार्टीगत साँठगाँठको आधारमा जग्गा वितरण गर्ने खेल भएको भन्दै उठाएको प्रश्न र रमेश लेखक, गृहमन्त्री रमेश लेखकले सुशासन कायम गर्ने अभियानमा र शिक्षा लगायतका कानुन निर्माणको प्रक्रियामा सरकारले भूमिका खेलिरहेको भन्दै गरिरहेको दाबी सकारात्मक नै छ। तर जनताले नेताहरू सत्ता स्वार्थको फोहोरी खेलमा मात्रै लिप्त नबनुन्, सत्ता पक्ष र प्रतिपक्षको स्वार्थको रोटी सेक्ने आरोप प्रत्यारोपको खेती संसदमा नहोस्, जनता र देशको हित गर्नका निम्ति असली सेवक बनुन् भन्ने अपेक्षा गरिरहेका छन्।
आरोप प्रत्यारोपको राजनीति, क्षुद्र वचन बोल्ने राजनीति छोडेर अब नेताहरूले सुध्रिनु पर्नेछ अनि देश र जनताका असली सेवक बन्नुपर्नेछ। अनि मात्रै जनताले नेताप्रति गरिरहेको खबरदारीमा नेताहरू सुध्रिए भन्दै आफूलाई परिष्कृत गर्नेछन्। यतातर्फ नेताले ध्यान दिनुपर्नेछ जनतामा बढेको वितृष्णा रोक्नका निम्ति आत्मनिर्भर अर्थतन्त्र, स्वदेशमै रोजगारीको ग्यारेन्टी र युवा पलायन रोक्ने वातावरण बनाउनु पर्नेछ। यतातर्फ सबैको ध्यान पुगोस्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।